नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। भारतको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले आज महत्त्वपूर्ण भेटवार्ता गर्दै हुनुहुन्छ। राष्ट्रपति भण्डारीलाई भारत सरकारले गार्ड अफ अनरबाट समेत सम्मान गरेको छ। दिल्लीस्थित राष्ट्रपति भवनमा भण्डारीको सम्मानमा भारतीय समकक्षी प्रणब मुखर्जी र प्रधानमन्त्री नरेन्द्र मोदी पनि उपस्थित हुनुभएको थियो। गार्ड अफ अनर सम्मान ग्रहणपछि राष्ट्रपति भण्डारी आजै महात्मा गान्धीको समाधिस्थल राजघाट पुग्नुहुनेछ। उहाँले नोएडा स्थित बायोडाइभर्सिटी पार्कको समेत अवलोकन गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारीले अपराह्न 4 बजे प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय सम्बन्धबारे छुट्टै भेटवार्ता गर्नुहुने हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। त्यसअघि राष्ट्रपति भण्डारीसँग गृहमन्त्री राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज, अर्थमन्त्री अरुण जेटली लगायतले पनि छुट्टा छुट्टै भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति भण्डारीको सम्मानमा समकक्षी मुखर्जीले आज रात्रिभोजको समेत आयोजना गर्नुभएको छ। निजी विद्यालय सञ्चालकले संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका जारी गर्नुपर्ने माग गरेका छन्। एनप्याप्सनका अध्यक्ष कर्ण शाहीले रेडियो कान्तिपुरसँग कुरा गर्दै निर्देशिका पारित हुन नसक्दा निजी विद्यालयले शुल्क लगायतका विषयमा निर्णय लिन नसकेको बताउनुभयो। एक वर्ष अघि ल्याइएको निर्देशिका कार्यान्वयन हुन नसक्दा संस्थागत विद्यालयले शुल्क निर्धारण गर्न नसकेको उहाँको भनाइ थियो। सरकारले भने निर्देशिका संशोधनको तयारी गरेको छ। गत वर्ष मात्र विद्यालय व्यवस्थापन, अभिभावक, प्याप्सन, एनप्याप्सन लगायत सबै सरकारवाला निकायको सहमतिमा निर्देशिका ल्याइए पनि मन्त्रालयले संशोधन प्रक्रियामा लगेको हो। यसैबीच शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले निर्देशिका संशोधनको प्रक्रियामा रहेकाले छिट्टै पारित हुने बताउनु भएको छ। मापदण्ड विपरीत शुल्क असुल्ने विद्यालयहरूको अनुगमन गरेर कारबाहीको प्रक्रियामा लैजाने उहाँले बताउनुभयो। यसैबीच जिल्ला शिक्षा कार्यालय भक्तपुरले भने जिल्लामा रहेका संस्थागत विद्यालयको शुल्क निर्धारण गरेको छ। जिल्ला शिक्षा अधिकारी अर्जुन बहादुर रायमाझीको संयोजकत्वमा बसेको विद्यालय वर्गीकरण एवं शुल्क अनुगमन समितिको बैठकले जिल्लामा रहेका क, ख, ग र घ श्रेणीका विद्यालयको शुल्क निर्धारण गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नवलपरासीमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 28 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चुमारा र अरुण खोलाको बीच जंगलमा पश्चिमबाट पूर्व जाँदै गरेको ना 6 ख 8432 नम्बरको बस अनियन्त्रित भई पल्टदा बसमा सवार बाँके बैदापुर 4 का 45 वर्षीय डिल्लीराम डाँगीको मृत्यु भएको हो। उनको उपचारका क्रममा भरतपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 20 जना घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। त्यस्तै नवलपरासीको बर्दघाटमा आज बिहान ट्र्याक्टर अनियन्त्रित भई पल्टदा एकजनाको मृत्यु भएको छ, 8 जना घाइते भएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भेगमा आंशिक बदली भई मेघगर्जन सहित वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।